पीडालाई बुझिदिएर उपस्थित हुनुभएका हाम्रा यहाँका स्थानीय विशेष गरी धरानबाट आउनुभएका र स्थानीय।
झुकिएर सिधा सादा राईलिम्बूहरू सोझा सिधा छन् भनेर झुकेर काम गरे जस्तो लाग्छ मलाई।
अवसरको हक स्थापित गर, स्वास्थ्यप्रति सचेत छौँ।
म थोरै कुरा अवगत गराउँछु। हामीहरू यहाँ रहेका सबै सम्पूर्ण जे जति जनता थियौँ ती सबै हामी अनभिज्ञ थियौँ। यो यसमा लेखिएको छ, नेपाल विद्युत प्राधिकरण नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना हेटौडा ढल्केबर दुबी 400 केबी प्रसारण लाइनको जोखिमयुक्त समुदाय विकास योजना अन्तिम प्रतिवेदन भनेर लेखेको छ। यो प्रतिवेदनमा धेरै कुराहरू लेखेका छन्। यसमा सायद होइन 400 देखि 500 वटा बुँदाहरू छन्। ती बुँदाहरू चाहिँ यो आयोजनाले कार्यान्वयन गर्नुपर्ने थियो, तर त्यो कुरा भनेको एउटा कुरा पनि हामीहरूलाई नदेखाई, नभनिकन, कार्यान्वयन नगरिकन यो आयोजनाले यो काम सुरु गर्यो। त्यो सुरु गर्दाखेरि जबकि हामी अनभिज्ञ थियौँ, अनभिज्ञ भएको नाताले हामीले केही बुझेनौँ। जब 2073 सालमा हामीहरूले हाम्रो जग्गा काम विशेषले ब्याङ्कमा धितो राख्न गयौँ। ब्याङ्कमा धितो राख्न जाँदाखेरि तपाईँको अनि उहाँहरू ब्याङ्कबाट खटेर आउनुहुँदो रहेछ कर्मचारीहरू। उहाँहरूले यसो हेर्नुभयो, टावर बनेको देख्नुभयो। टावर देखियोपछि ओहो तपाईँहरूकोमा त टावर रहेछ, यसमा त हामी तपाईँहरूलाई धितो दिन सक्दैनौँ भनेर उहाँहरू फिर्ता जानुभयो। फिर्ता जानुभएपछि बल्ल हामी झस्क्यौँ यहाँका जनताहरूले, ओहो हाम्रो त जग्गै त गएछ।
सभा जस्तै अब तपाईँको धनकुटा, सुनसरी, मोरङ समेत परेको छ।
यस्तरी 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 प्रस्याउन यो भनेको कोशी अञ्चलको सब त्यतिखेरको विषय
अब त्यो भएकोले गर्दा तपाईँको त्यो भएकोले गर्दाखेरि अब अझ राम्ररी पस्टाइदिनुहुन्छ हाम्रो यहाँ श्रद्धेय दाजु हुनुहुन्छ अध्यक्ष पनि, उहाँले पनि केही कुरा भनिदिनुहुन्छ। यो टिका टिप्पणीहरूलाई तपाईँहरूले छानबिन गरेर मिडिया मार्फत चाहिँ सरकारसम्म चाहिँ घचघचाउनु पुगोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त।
यो चाहिँ जुन यहाँ उहाँहरूको यो एउटा यो जग्गा तपाईँले देख्न सक्नुहुन्छ निकै परसम्म यहाँ हाइटेन्सन लाइनहरू खडा गरिएको छ यसरी। र यो सबै हाइटेन्सन लाइन
खेतीयोग्य भूमिबाट।
खेतीयोग्य जमिन हो नि त यो त होइन। यस्तो राम्रो जग्गा, यस्तो मकै हुँदो रहेछ।
बुँदाले बोलिरहेको छ। आयोजना सम्बन्धी उचित के हो जानकारी दिनुपर्ने, विभिन्न क्रियाकलापहरू सहभागी गराउनु पर्ने, आयोजनाबाट नजिक बस्तीहरू तथा मानव स्वास्थ्य सुरक्षा सम्बन्धी केही नकारात्मक कुरा प्रभावहरू पर्ने भएमा सो बारेमा जानकारी गराउनु पर्ने, तर जनतालाई गराएको छ।
ए जानकारी दिनुपर्ने आज जनतालाई यसको जानकारी भएन भनेपछि।
छन्। यसमा सायद होइन 400 देखि 500 वटा बुँदाहरू छन्। ती बुँदाहरू चाहिँ यो आयोजनाले कार्यान्वयन गर्नुपर्ने थियो, तर त्यो कुरा भनेको एउटा कुरा पनि हामीहरूलाई नदेखाई, नभनिकन, कार्यान्वयन नगरिकन यो आयोजनाले यो काम सुरु गर्यो। त्यो सुरु गर्दाखेरि जबकि हामी अनभिज्ञ थियौँ, अनभिज्ञ भएको नाताले हामीले केही बुझेनौँ। जब 2073 सालमा हामीहरूले हाम्रो जग्गा काम विशेषले ब्याङ्कमा धितो राख्न गयौँ। ब्याङ्कमा धितो राख्न जाँदाखेरि तपाईँको अनि उहाँहरू ब्याङ्कबाट खटेर आउनुहुँदो रहेछ कर्मचारीहरू। उहाँहरूले यसो हेर्नुभयो, टावर बनेको देख्नुभयो। टावर देखियोपछि ओहो तपाईँहरूकोमा त टावर रहेछ, यसमा त हामी तपाईँहरूलाई धितो दिन सक्दैनौँ भनेर उहाँहरू फिर्ता जानुभयो। फिर्ता जानुभएपछि बल्ल हामी झस्क्यौँ यहाँका जनताहरूले, ओहो हाम्रो त जग्गै त गएछ, अब के गर्ने त भनेर हामीहरूले चाहिँ गाउँका जे जति थियौँ हामी विराटनगर मानव अधिकारमा गयौँ, जिल्ला प्रशासनमा गयौँ, त्यतिखेरको स्थानीय सरकार कहाँ गयौँ होइन, वाडा कार्यालयमा, नगरपालिकाको कार्यालयमा गयौँ र सबै कुरा हामीले मौखिक बुझायौँ। त्यो कुरा त्यति नभएपछि हामीहरूले 2074 साल जेठको महिना 2 गते एउटा निवेदन स्वरूपै हामीहरूलाई हाई टेन्सन टावरले चाहिँ यसरी यसरी असर पार्यो, त्यो चाहिँ हामीले हामीभन्दा केही तल 250-300 मिटर तलतिर सरकारको जमिन खाली चौरी जमिन छ, थोरै तपाईँहरूले पनि हेरिदिनु भयो भने थाहा पाउनुहुन्छ होइन। त्यस ठाउँबाट चाहिँ यो हाई टेन्सन टावर चाहिँ सारिदिनुहोस् भनेर हामीले प्रतिवेदन सुरु गऱ्यौँ त्यतिखेर 2074 साल जेठको 2 गतेदेखि। एवं रीतिले कारबाही हुँदाहुँदै त्यो अगाडि बढ्दै गयो। बढ्दै गइसकेपछि विद्युत प्राधिकरणको मान्छे लगायत त्यतिखेर लगानी विश्व ब्याङ्कले लगानी गरेको थियो र विश्व ब्याङ्क समेत फ्रान्सबाट खटिएर आउनुभयो। खटिएर आएर उहाँहरूले चाहिँ ठिक छ, उहाँहरूको यथार्थ वास्तविकता ठिकै रहेछ भनेर चाहिँ एउटा उहाँहरूले फेरि डिपिआर गर्नुभयो। डिपिआर गर्दाखेरि जुन ठाउँ हामीले जङ्गल देखाएको थियौँ त्यही ठाउँबाट नै उहाँहरूले डिपिआर गरेर जानुभयो। जानु भइसकेपछि त्यत्तिकैमा कोरोना लाग्यो, अरू के के भयो, त्यस्तै त्यस्तै गर्दा गर्दै अनि त्यस बेलाको स्थानीय सरकारले पनि जतिखेरको त्यो बेलाको स्थानीय सरकार यो बराह नगरपालिकामा एमालेको हुनुहुन्थ्यो, उहाँको अध्यक्षको भनौँ न गाविस के अरे नगरपालिकाको मेयरको र वाडा अध्यक्षको हैसियतले उहाँहरूले चाहिँ जनतालाई खुसी बनाउनुहोस्, तपाईँहरूले काम कार्य योजना काम गर्नुहोस्, यदि जनताको चित्त बुझ्दैन काम रोकिदिनुहोस् भनेर उहाँहरूले त्यो भनिदिने भएको नाताले यो परियोजनाले कामै सञ्चालन गरेन 4 वर्ष पुरै। त्यसको अलावा स्थानीय सरकार परिवर्तन भयो। परिवर्तन हुँदाखेरि नेपाली काङ्ग्रेसको मेयरको नाम के अरे रमेश कार्की भन्ने आउनुभयो। वाडा अध्यक्षमा रोशन कार्की नै होइन हौ, रोशन ढकाल, ए रोशन खड्का भन्ने यहाँ निर्वाचित भएर आउनुभयो।
खड्का।
र सर्वप्रथम हामी यो पीडित पक्षहरूले मेयर भएको 10-12 दिनकै बिचमा हामीहरूले त्यो अवधिमा दुईटा टावर यहाँ बन्न बाँकी थियो। अनि हामीले मेयर कहाँ गयौँ। मेयर कहाँ गएर मेयर साहब हामीहरूको यस्तो यस्तो समस्या छ, हामीहरूलाई त्यहाँको अलिकति डाइभर्ट गरिदिनुहोस्, कमसेकम हाम्रो एउटा सानो गाउँ एउटा त्यो बेला पिता पुर्खाले दुःख गरेर नाम विश्वमा नाम कमाएको बापतमा श्री 5 महाराज सरकार महेन्द्रले एउटा कोशी अञ्चलको सैनिकहरूलाई तिमीहरू यहाँ बस र भोलि केही कतुङ्गाल राष्ट्रलाई केही अप्ठ्यारो भएको अवस्थामा तिमीहरू खम्बा भएर उभिदेऊ भन्नको खातिर उहाँले कोशी अञ्चलको सैनिकहरूलाई यहाँनिर स्थापना गर्नुभएको 2024 सालमा, जसमा कि सुरुवातमा बजारसँग छ सङ्खुवासभा, त्यसभन्दा मुनतिर सुनसरी छ, सुनसरीभन्दा मुनतिर मोरङ छ, अनि हामी बिचमा यहाँ धनकोटा छौँ, त्योभन्दा हामी जङ्गलको आसपासमा तेह्रथुम छ। त्यो बेला समावेश भोजपुर थिएन रहेछ कोशी अञ्चलमा, किनभने अहिले हामी कोशी अञ्चलमा गन्छौँ भोजपुरलाई, त्यतिखेर थिएन रहेछ। यो कतिखेरको समायोजन हो त्यो थाहा छैन मलाई। त्यसरी आएर हामी यहाँ बस्यौँ। बसेकोमा अब अहिले यो हाई टेन्सन टावर आइदियो। अनि पटक पटक हामीले अहिले हालमा त्यो मेयर कहाँ गयौँ, कुरा 7-8 दिनको बिचमा उहाँ भएको बिचमा गयौँ र कुरा राख्यौँ। कुरा राख्दाखेरि हामीहरूकै सामु मेयरज्यूले चाहिँ वार्ड अध्यक्षज्यूलाई फोन गरेर बोलाउनु भयो कि उहाँहरू यसरी यसरी समस्या लिएर आउनु भएको छ, तपाईँ यहाँ आउनुहोस् भन्दाखेरि वार्ड अध्यक्षज्यू म मन्दिरको उद्घाटनमा छु, म आउन भ्याउँदिनँ भन्ने जवाब दिनुभयो। उहाँ आउनु भएन। र मेयर साहबले चाहिँ हामी जे जति गएको थियौँ गएकाहरूलाई चाहिँ ल म काठमाडौँ जाँदैछु, दाईलाई भेटेर आउँछु र त्यसमा के निचोड आउँछ त्यो कुरा लिएर तपाईँहरूलाई सेयर गरौँला भनेर चाहिँ दाई चाहिँ यही क्षेत्रको संसद ज्ञानेन्द्र बहादुर कार्कीजी चाहिँ संसद यहीँको हुनुहुन्छ, उहाँलाई चाहिँ भेटेर आउँछु भनेर जानुभएको। तर जानुभयो भएन त्यो भगवान् जान्दछ, उहाँले जान्ने कुरा हो। तर त्यस पछाडि हामीलाई भेट्न आउनु भएन। लगत्तै समथिङ उहाँ मेयर भएको 2-2.5 महिना भएको थियो होला। तत्काल उहाँ वार्ड अध्यक्ष समेत भएर यहाँ दुईवटा टावर बनाउने स्वीकृति दिनुभयो। त्यसमा सिडिओ सायद हुँदो रहेछ, सायद सिडिओ हुँदो रहेछ त्यहाँको के के गर्ने होइन, उहाँहरूले भएर त्यो टावर खडा भयो अहिले। र दुईवटा टावर खडा भयो।
र त्यस पछाडि पनि हामी यो सङ्घर्ष समितिका जे जति जान्ने नजान्ने हामी केही पनि जान्दैनौँ, हामी सबै पटमूर्ख मात्रै छौँ। हामीले जति नजानी नजानी पनि हामीले जिल्ला प्रशासनमा र स्थानीय सरकारहरूमा हामीले बार बार कुरा राख्यौँ, हामीहरूलाई भनिदिनुहोस् भन्दा जिल्ला प्रशासनबाट पनि त्यस्तो आश्वासन केही पाइएन। र यसको अलावा तपाईँको यो आयोजनाको तर्फबाट पनि केही नै हामीलाई सहानुभूति पाइएको छैन। र सकभर भरिसके स्थानीय सरकार भन स्थानीय जिल्ला प्रशासनले त तपाईँको करिब करिब तपाईँहरूकोमा बनिसकेको छ, त्यो बनेको हामी जसरी भए पनि बनाउँछौँ। त उहाँले चाहिँ एउटा धम्कीपूर्ण भाषणले
यहाँले अघि कोरोना लागे पछाडि चाहिँ रोक्यो भन्दै हुन्थ्यो नि होइन?
त्यो अवस्थामा भनौँ चाहिँ बिचमा कोरोनाको अवधिमा अलिकति ब्लक भयो। त्यसको अलावा त्यो बेलाको स्थानीय सरकार
होइन, त्यतिखेर चाहिँ यो पोलहरू कतिवटा गाडिएको थियो?
त्यतिखेर यो पोलहरू त बनिसकेको थियो, बाँकी दुईटा मात्रै बन्न बाँकी थियो। यहाँ यो दुईटा बन्न बाँकी थियो, यो दुईटा बन्न बाँकी चाहिँ
हजुर, यहाँले जो जुन अर्को यो बाहिरबाट प्रतिवेदन आयो भन्नुभयो नि, जसो विदेशको कुन भन्दै हुन्थ्यो, युएनडिपी के अरे एडिबी, ए एडिबीले विश्व ब्याङ्कले चाहिँ फेरि डिपिआर गरो उताबाट लानु भनेर।
एडिबीले होइन, विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले, वर्ल्ड ब्याङ्कले यो नक्सा नै छ।
ए हजुर,
वर्ल्ड ब्याङ्कले चाहिँ जुन ठाउँ कि अहिले तपाईँको यो लाइन हरियो लाइनबाट यसरी टावर कुदेको छ भनेदेखि यो रातो लाइनमा चाहिँ उसले डिपिआर गरेर गयो वर्ल्ड ब्याङ्कले। तर त्यो कार्यान्वयन नेपाल सरकारले
त्यसको चाहिँ कार्यान्वयन भयो। त्यो चाहिँ कोरोना लाग्नुभन्दा अगाडि नै गरेको डिपिआर कि धेरै अगाडि?
त्यो उहिले नै, त्यो अगाडि धेरै अगाडि, त्यो 74 समथिङ भन्नुहोस् न, 74को आसपास या 75को आसपासकोमा यो जब हामीले 74-2 मा प्रतिवेदन पेस गऱ्यौँ, त्यस पछाडिको कुरो चल्दै चल्दै जाँदाखेरि त्यो
त्यो चाहिँ यहाँलाई
त्यो मानव अधिकारको रिपोर्ट।
कुरो भएको हो। त्यसमा पक्नु
यो विश्व वर्ल्ड ब्याङ्क आउँदाखेरि उहाँले
विश्व ब्याङ्कले फेब्रुअरी 5, 2019 मा चाहिँ उहाँले यो कार्य सुरु गर्नुभयो। यो होइन, अब उहाँले लेख्नुभयो, हामीले लेख्यौँ, उहाँ आउनुभयो, आएपछि त्यस पछाडि बनेको कुरा हो यो। अब यो यसमा नेपाली के अरे अब बनाउँदा कति हुन्छ के हुन्छ त्यो त थाहा छैन मलाई होइन। यस्तै यस्तै तरिकाले हामीलाई स्थानीय सरकारले भनेको एकै रत्ती पनि हामीलाई साथ छैन। हामी सायद स्थानीय सरकारको लागि हामी यो देशको नागरिक होइनौँ।
2330 मिटर
23 मिटर होइन, 23 मिटर।
खास
दर्शक मित्रहरू, यति बेला
निकै ठुलो हाई टेन्सन टावर हामी देख्न सक्छौँ। यसैको फेदमा चाहिँ आज स्थानीयवासीहरू यहाँ अवसरको हक स्थापित गर, स्वास्थ्यप्रति सचेत छौँ भन्ने प्लेकार्डहरू, रोगको शिकार बन्दैनौँ, हाई टेन्सन बाइपास गर, सम्पत्तिको हक स्थापित गर, मानव अधिकारको रक्षा गर भन्ने खालका ब्यानर सहित उहाँहरू यहाँ स्थापना भएको छ।
हाम्रो कुरा भनेको दुईटा किताको बिचमा हामीले यो तलतिरको जग्गालाई युजमा ल्याउनुपर्छ। त्यो युजमा ल्याउनका लागि दुईटा किताको बिचमा एउटा ट्र्याक्टर छिर्ने बाटो सेफ इँटाको बनाइदियोस्, हामीलाई सेफ बनाइदियोस् र अरू हामी छिर्न पनि नपरोस्, किन हामी युज गर्ने? आखिर उसको जग्गा हो भनेदेखि हामीलाई सुरक्षा चाहियो, हामी बाँच्न पाउने अधिकार चाहियो, त्यति मात्रै हो।
तपाईँहरूलाई जसरी सुरक्षा चाहियो।
हामीलाई त्यहाँ लगेर सुरक्षा गरिदिनुहुन्छ भनेदेखि त्यो सेफ लाइन पनि चाहिएन हामीलाई, तर यहीँ नै राख्नुहुन्छ। यहाँबाट एक इन्ची चल्दैन भनेदेखि उहाँहरूले त्यो सेफ लाइन बनाइदिनुपर्छ र उहाँहरूले त्यो जग्गा चाहिँ जति जति भेटाएको छ त्यति उहाँहरूले पास गरेर लैजाओस्, हामीलाई त्यो दिनुपर्ने पैसा दिइदिउन् अनि सेफ लाइन बनाइदिउन्। त्योभन्दा अर्को हाम्रो त भन्नु केही पनि छैन।
तपाईँहरूको माग धेरै ठुलो पनि होइन, बस आफू सेफ हुनु पर्यो।
ठुलो पनि आफू सेफ हुनु पर्यो। जति पनि यो यसको टावरको विषयले हामीलाई यसको रेडिएसनले भोलि के के गर्छ, असर गर्छ, कुन कुन रोग ल्याउँछ त्यो त हामीलाई थाहा छैन।
हो
यसमा त त्यो विज्ञले बताउने कुरा हो होइन, हामीलाई त केही थाहा छैन।
हो हो
तर पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष केही त केही होला नै पक्कै पनि।
छ नि। अब
अब प्रत्यक्षमा भने हामी यसको तारमुनि हामी हिँड्नु पर्ला, त्यही बेला पानी पर्ला, त्यही बेला माथिबाट तार चुइएला, हामी मरौँला।
पानी परेको बेला
अहिले त एकछिनको लागि त के नियमले होइन क्षतिपूर्ति त दिएला, तर हाम्रो ज्यान त गयो नि। हाम्रो ज्यान नजाओस्, हाम्रो आउने पिँढी, हामी त गइहाल्यौँ, केही छैन, हामी बुढा भइसकेका छौँ, हामीहरू खुब खुब बाँच्यौँ भने 5-7 वर्ष 10 वर्ष बाँचौँला।
हो हो
त्योभन्दा हाम्रो पछि आउने पिँढी भनेको हाम्रो जमिन भनेको त जबसम्म हामीले बेच्न चाहँदैनौँ, हामी राख्न चाहन्छौँ भने यो जमिन त कि त त्यो देशको कानुनले सरकारले लिनुपर्छ कि होइन भने त पृथ्वी जहिलेसम्म रहन्छ तहिलेसम्म त यो जमिन त उसैको हो नि त।
हो,
त्यो एक दिनको कुरा होइन, यो दुई दिनको कुरा होइन, यो र लाखको पनि होइन र करोडको पनि होइन। यो त जबसम्म पृथ्वी रहन्छ त्यतिन्जेलसम्मको त उसको स्वामित्वको हो नि। त्यो कुरो नै नेपाल सरकारले हनन गरिदिँदैछ अथवा प्राधिकरणले हनन गरिदिँदैछ।
किनभने यसको तपाईँले त कर त तिरिराख्नु भएको छ।
कर तिरिरहेको छौँ हामीले, कर पनि यो जति पनि एरियाको त्यो जुन हामीले कर तिर्नुपर्ने त्यो पनि छुटकारा होस्, सरकारले त्यो प्राधिकरणले लैजाओस्, हामीलाई सेफ लाइन बनाइदियोस्, होइन भने त्यहाँ सारिदियोस्।
तपाईँहरूको भनाइ चाहिँ सार्ने भनेको चाहिँ यो पारिपट्टिको हो, यो जङ्गलको होइन?
हो, हामी यो जङ्गलमा चौरी छ कि
अह, ए यो परबाट डाइरेक्ट चाहिँ त्यहाँपट्टि लगाइदियोस् भने तपाईँहरूको
होइन, सम्पूर्ण जमिन नै हो भनौँ होइन, लगाइदियोस् भन्ने हो। हाम्रो यो खास ठुलो जङ्गल पनि होइन, त्यसमा नर्सरी छ।
त्यो अहिले चाहिँ
तपाईँहरूले जनताहरूले उपभोग गरेको घाँस सासहरू के के रोपेको छ होइन त्यो भित्र, अब त्यो खाली जमिन हो।
हजुर
त्यो पनि सरकारको नीति के भने जुन बेला चाहिँ जमिन सरकारको जमिन नि जताततै मान्छे जाँदै हडप्ने नीति आयो नि, त्यही नीतिलाई चाहिँ एकछिनको लागि सरकारले रोकथामको लागि चाहिँ एउटा समुदाय बनाएर समुदायलाई तिमीहरूले घाँस रोप अथवा त्यहाँको सानोतिनो के के उब्जनी हुन्छ त्यो उब्जनी गर, होइन बेसुवा रोप, अदुवा रोप अथवा यस्तो औषधि मूलो बिरुवाहरू रोप भन्ने खालको वृक्ष गर भनेर चाहिँ प्राप्ति दिएको नीति अनुसार त्यो चाहिँ वनमा चाहिँ यहाँको स्थानीय मान्छेहरूले पाएर अहिले त्यहाँ घाँस सास रोपेको छ, घाँसहरू युज
बोट बिरुवाहरू वृक्ष गर भने हो नि त।
अहिले त यो जति पनि हाइटेन्सन गाडेको छ नि पोल, त्यो सबै खरिदियोस् सरकारले।
गर्दैछ। भन्ने कुरा त त्यही नै त्यो राखेको हो, अब त्यही राखेको होइन।
होइन, त्यो राख्नु पर्यो नि त।
अब त्यो कुरा कति
अहिले होइन, अहिले मुआब्जाको कुरामा 20% यो तारको मात्रै आइरहेको
20% त हामीलाई त चाहिँदै चाहिएन नि, त्यो कुरै होइन 20%।
तर जुन मेन अहिले
वडा अध्यक्ष मेयरहरू उहाँहरूको भनाइरहेको हामी देख्न पाउँछौँ।
दलालहरू होसियार होसियार होसियार,
समस्या भयो, के समस्या भयो?
म चाहिँ भर्खर उदयपुर हो मेरो बस है। अहिले म आएको 3 साल भयो। जग्गा चाहिँ भनेदेखि मेरो पहिले लिएको यो पुलभन्दा पारिपट्टि यहाँ अलिकति झोकियाएर सिधा सादा राइलिमहरू सोझा सिधा छन् भनेर झुकेर काम गरे जस्तो लाग्छ मलाई पनि।
कसले?
सरकारले हो या बाहिर राष्ट्रले हो कसले हो यो मलाई केही अनुभव छैन कि, तर यो गाड्दाखेरि कमसेकम पहिले नै पनि अब त्यहाँ अघि उहाँले भनिसक्नुभयो, जस्तै अब हामीलाई यसरी मुआब्जा दिन्छौँ भन्नुभयो, त्यहाँ विभिन्न कुरा भन्नुभयो, माथिबाट अब लाइन बाटो विभिन्न आउँछ भनेर आस्थाका कुराहरू उहाँहरूले राख्नुभयो। अनि त्यसरी कुरा राखिदिएपछि अनि झोकिनुभयो। अनि पछि गएर जानकारी गर्दाखेरि अहिले यी आफै हरक्क पर्नुभयो
अनि यो त तपाईँहरूले त वडा अध्यक्ष र मेयरलाई चाहिँ खास गरी भन्नुपर्ने हो नि त। यो त तपाईँहरूको प्रतिनिधि उहाँहरू हो।
भन्नुपर्ने। हजुर हजुर
तपाईँहरू वडा अध्यक्ष र के अरे मेयरज्यूलाई चाहिँ त्यस्तो कुराहरू किन यसो गर्नुभयो भन्नुभयो?
होइन, यो कुरो राख्नुपर्नेमा अब म भर्खर यहीँ आएको नयाँ मान्छे परेँ, मैले चाहिँ अब पछि साथीभाइले साथ दिने, म यसो हेर्न आउने, त्यहाँ के रहेछ त यसो जाउँ भनेर मेरो यहाँ पर यो यता यता अलिक तलै पर्छ। तैपनि अब यहाँका मान्छेलाई चाहिँ मलाई अलिकति दुःख लाग्दै कुरो छ, यसमा अलिक गुनासै छ। अब विभिन्न कुरामा हेर्नु त अब पीडित अब होइन, पहिले सरकारले दिनुभयो राखियो, अहिले अनि खुरुखुरु यहाँ अलिकति मलाई लाग्छ कि पहिलेका नेताहरूले यहाँ जनताहरूलाई कमिसनमा यताबाट लैजाउँ र प्रशासन खान जस्तो एउटा अनुसार बुझिन्छ है। एउटा हाम्रो गोठालो एउटा किसानहरूले चाहिँ उहाँहरूले अब नभए जङ्गलबाट लान फाइदा थियो नि त। अब यहाँ मौजत दिन्छ भने अब तिनीहरूले चाहिँ भनेदेखि अब केही मौजतबाट कमिसनमा लोभिएर पहिलेका नेताहरूले दिनुभयो कि के भयो, यो चाहिँ मलाई केही थाहा भएन।
अनि।
नमस्कार, मेरो नाम निना चन्द्र राई। आज यहाँ यो विरोध सभामा एउटा कार्यक्रम आयोजना गरेका छौँ। यहाँ उपस्थित हुनुभएका अग्रज बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले यहाँ स्वागत गर्न चाहेँ। र यो कार्यक्रम आज छिटो हिजोदेखिको एउटा प्रोग्राम हो, एउटा योजनामा बनाइएको कार्यक्रम। यसमा यहाँको सबैको उपस्थिति देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। हाइटेन्सन 400 केबीको हाइटेन्सन लाइनले गर्दाखेरि स्थानीयवासीहरू अत्यन्तै पीडामा परेको र यो हाइटेन्सन लाइनले हाम्रो बस्तीलाई नै खतरा परेको भन्ने हामीलाई महसुस भएको हुँदा आज यो विभिन्न विरोध कार्यक्रमहरूका बावजुद पनि यहाँ प्रशासन र नेपाल सरकार दबाबपूर्ण तरिकाले अगाडि बढ्न खोजिरहेको र यसरी नै हाइटेन्सनको एउटा टावरहरू खडा गरिएका, त्यसमा पनि छलकपटपूर्ण तरिकाले टावरहरू खडा गरिएको र आज आएर हाइटेन्सनका तारहरू पनि विस्तार गर्ने, तान्ने भन्ने खालका कुराहरू प्रशासनले पनि दबाबपूर्ण तरिकाले यहाँ आएर स्थलगत अवलोकनहरू गर्ने भएको हुनाले हामी अत्यन्तै पीडामा परेका छौँ। यो पीडालाई बुझिदिएर उपस्थित हुनुभएका हाम्रा यहाँका स्थानीय, विशेष गरी धरानबाट आउनुभएका र स्थानीय पत्रकार बुद्धिजीवीहरूलाई पनि यहाँ स्वागत सम्मान धन्यवादका साथ आज यो कार्यक्रमलाई थोरै भए पनि औपचारिक रूपमा सञ्चालन गर्नका लागि हाम्रो सभाध्यक्षको एउटा आवश्यकता भएको हुनाले यो जो पीडामा परेका एउटा हाम्रो टिम, हाम्रो समूह छ, यो समूहको अगुवाई गर्नुहुने एउटा के अरे धनकुटे लाइन वार्ड नम्बर 8 मा बस्नुहुने आदरणीय दाजु शेरबहादुर राई, जो चाहिँ सङ्घर्ष समितिको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँलाई यहाँ यो हाम्रो सभाको अध्यक्षता ग्रहण गर्नका लागि यहाँ आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। दाजु यहाँ आइदिनु होला। अनि त्यसपछि हाम्रो समितिको तर्फबाट हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो इन्द्र बहादुर लिम्बू दाई यहाँ आसन ग्रहण गरिदिनु होला। हामीले छोटो कार्यक्रमको आयोजना गरेको हुँदा यति नै मैले आसन ग्रहणलाई चाहिँ आसन ग्रहण दुईजना व्यक्तिलाई आसन ग्रहण गराउँदै अब कार्यक्रम हामीले जानकारीमूलक कार्यक्रम भएको हुनाले म सम्पूर्ण जानकारीहरू दिन नसके तापनि केही जानकारीहरू म दिन चाहन्छु। त्यसपछि थोरै म आफैले जानकारी दिएपछि हाम्रा सचिवज्यू त्यसपछि अध्यक्षज्यूले पनि कुराहरू राख्नुहुनेछ र यो कुरा यहाँ पत्रकार बुद्धिजीवी मार्फत हाम्रो प्रशासन, हाम्रो सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने एउटा अभिलाषाले यो कार्यक्रम आयोजना गरिएको हुनाले मैले केही कुराहरू राख्न गइराखेको छु। आजभन्दा विगत धेरै वर्ष पहिलादेखि 74-75 सालदेखि होला सायद, त्यति बेला म पनि यहाँ उपस्थित थिइनँ। त्यो बेलादेखि यहाँ हाइटेन्सनको समस्या सिर्जना भएको र ऊ बेला हाइटेन्सनका टावरहरू यहाँ गाड्दाखेरि पनि यहाँ जो हाइटेन्सनका टावरहरू स्थापित गरे त्यो बेला पनि हामीलाई जानकारी नभएको कुरा र त्यहाँ खन्न थाल्दाखेरि किन खनिएको हाम्रो बारी, हाम्रो खेतबारी भन्दाखेरि उहाँहरूले यो कुलोको एउटा कुलो निर्माण गरिएको, कुलो खनिएको हो भन्ने खालको पनि अभिव्यक्तिहरू आएको भन्ने कुरा। त्यसपछि आएर पछि फेरि एउटा टिमले चाहिँ यो राजमार्गको निम्ति यहाँ खनिएको भन्ने कुरा, अर्कोले फेरि टावर निर्माण गर्दाखेरि टावर पनि किन चाहियो राजमार्गको लागि भन्दाखेरि फेरि केबल कार पनि कुदाउने भन्ने हिसाबले टावर पनि गाडिएको भन्ने कुरा जस्तो छलकपट गरेर स्थानीयवासीलाई गुमराहमा राखेर हाम्रो सहमति बिना यहाँ टावरहरू खडा गरिएको भन्ने कुरा छ। त्यसो भएको हुनाले यी सबै टावरहरू 6-7वटा टावरहरू यहाँ गाडिएका छन्। त्यसमा पनि 2-3वटा गाड्न बाँकी थिए। ती टावरहरू पनि पावर फोर्स लाएर सबै तरिकाबाट स्थानीयवासीलाई पेलेर निर्माण गरिएको भन्ने पनि बुझिएको छ। र स्थानीयवासीको भनाइ के छ भने यो सबै हाम्रा जो हाम्रो जग्गाबाट भएर जाने प्रसारण लाइनले गर्दाखेरि हाम्रो चाहिँ यो हाइटेन्सनको रेडिएसनले हामीलाई असर पार्ने भयो, त्यस कारणले यसलाई स्थानान्तरण गरिदियोस् भन्ने हाम्रो माग थियो। तर नेपाल सरकार अनि प्रशासन सम्बन्धित निकायहरू उदासीन भएको र हाम्रो मागप्रति कुनै पनि सुनवाई नगरेको हुनाले हामी सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। र यो सङ्घर्ष यसरी हामीले निर्माण गरेका छौँ, यो बेसमा निर्माण गरेका छौँ कि हामीले यदि यो हाइटेन्सन लाइन प्रसारण लाइन कुदाउने हो भने हाम्रा घर जग्गाहरू जो यसको रेडिएसनले गर्दा 400 केबीको रेडिएसनले गर्दा दायाँ बायाँ 200 मिटरसम्म पूर्ण रूपले मानव जाति, मानव शरीर र जीवजन्तुलाई असर पार्ने भन्ने कुरा छ। र त्यसपछि 200बाट बाहिरका 400-400 800 मिटरको क्षेत्रभित्र चाहिँ आंशिक रूपमा जीवजन्तु र मानव शरीरलाई असर पार्ने भन्ने कुरा विभिन्न देशका रिसर्चरहरूले, विभिन्न संस्थाका रिसर्चरहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा र त्यसको बेसमा कानुन निर्माण गर्नुपर्ने भन्ने खालको एउटा इन्टरनेसनल लबिङ छ। र त्यो भएको हुनाले जब 200 दायाँ बायाँ 200 मिटर, 100 100 गरी 200 मिटर यसको चाहिँ विकिरणको असर पर्ने हो भने त्यति क्षेत्रभित्र चाहिँ हामीलाई पूर्ण हाम्रो जग्गाहरू कि त सरकारले लिइदिनु पर्यो र त्यसपछि त्यो मुआब्जाको कुरा हुँदाखेरि र त्यसपछि त्योभन्दा बाहिर 800 मिटरभित्रका चाहिँ क्षतिपूर्ति पाउनु पर्यो। अन्यथा हामीलाई क्षतिपूर्ति र मुआब्जामा हाम्रा कुराहरू नमिल्ने भएको हुनाले हामीले बरु हामीसँग चाहिँ विकल्पको लागि चाहिँ तल दक्षिणपट्टिबाट 500 मिटर तल होला एउटा खुल्ला वनको एउटा क्षेत्र छ, त्यहाँ वन पनि रुख बिरुवा पनि नभएको हुनाले त्यहाँबाट बाइपास गरेर लगियोस् भन्ने हाम्रो माग हो। तर त्यसमा सरकार अघि भनिसके उदासीन देखिएको र हाम्रो मागलाई सुनवाई नगरिरहेको हुनाले हामीले यस्ता विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले सम्पूर्ण महानुभावहरूलाई पनि बुद्धिजीवी सर्कलदेखि लिएर विभिन्न कार्यालयका सङ्घ संस्थाका अग्रसर रहनुहुने हाम्रा अग्रजहरूलाई पनि हामीले निवेदन गर्ने गरेका छौँ। र यो केसमा हामीले हाम्रो यति मात्रै माग छ कि त हामीलाई चाहिँ तपाईँको 200 मिटरभन्दा भित्रकालाई चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो जग्गाहरू चाहिँ लिइदिनु पर्यो मुआब्जाको लागि, बाहिर आंशिक रूपमा प्रभाव पारेकाहरूलाई पनि क्षतिपूर्ति दिनु पर्यो भन्ने कुरा हो। यो कुरा सम्भव नभएको हुनाले र हाम्रा घरहरू पनि यहाँ बस्तीहरू पनि भएको हुनाले त्योभन्दा विकल्प चाहिँ बाइपास नै गर्नुपर्छ भन्ने हाम्रो माग हो। र बाइपास हाम्रोमा चाहिँ किन सम्भव छ भन्दा तल्लोपट्टि हाम्रो एरियाभन्दा तल्लोपट्टि त्यो बाइपासको लागि एउटा क्षेत्र भएको हुनाले हामीलाई चाहिँ बाइपास नै उत्तम हुन्छ भन्ने सम्पूर्ण स्थानीयवासीको माग भएको हुनाले बाइपासको लबिङ गरिरहेका छौँ। तर त्यो लबिङमा हामी विभिन्न चरणका आन्दोलनहरू गर्ने क्रममा आज पनि यो आन्दोलन एउटा विरोध सभा भेलाको आयोजना गरेका छौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो तर्फबाट मैले मेरो कुराहरू राखेँ र अब हाम्रा सचिवज्यूबाट पनि केही कुराहरू राख्नुहोस् भन्ने आग्रह गर्दै मैले चाहिँ मेरो अहिलेको लागि चाहिँ यति कुराहरू राखेँ। हस्, नमस्ते।
यसरी हाई टेन्सन लाइन कुदेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यो चाहिँ नम्बरी जग्गामा विदाउट पर्मिसन बेगर उहाँहरूले हाई टेन्सन लाइन गाडेको भनिसकेपछि हामी यसको रिपोर्टिङको लागि आज चक्रघट्टीको यो ठाउँमा आइपुगेको छु।
प्रशासनको आडमा बसाएर यो सोझो साझो सबै यहाँनिर हामी किसान दाजुभाइहरूलाई त्रसित बनाएर प्रशासनको आडमा चाहिँ हामीलाई पकड धरपकड गर्ने घरि के गर्ने भन्ने न्युले पनि हामीलाई त्रसित छ। तर यो चाहिँ नहोस् भन्नु नै हामीले चाहिराखेको, सकभर हामीले वार्तालापबाट भएसम्म मिलोस्, ताकि हामीले सङ्घर्षको मैदानमा उत्रिँदाखेरि हामी चोटपटकले घाइते क्याजुअलिटी नभइकन यो हाम्रो सङ्घर्ष चाहिँ सफल होस् भन्ने नै हाम्रो सबैजनाको हाम्रो सोचाइ हो। र हामीले यो बारम्बार उहाँहरूले पनि भन्नुहुन्छ, बारम्बार यो यत्रो लामो ग्यापमा हामीलाई प्रशासन अथवा यो आयोजनाबाट पनि यसै पाल मात्रै हो धेरै लबिङ गरिरहेको, हामीसँग नजिकेर आइराख्नु भएको। योभन्दा अगाडि यस्तो केही पनि थिएन। न हामीलाई यहाँनिर यो पीडित, अब यो पीडित छँदा भएको व्यक्तिहरू देख्दा पनि मलाई लाग्छ 6-6 वर्षसम्म हामीलाई यो आयोजनाले आइगर्दाखेरिको त्यो पोइन्ट बुँदाहरू हेर्ने भने सबै पीडित पक्षमा लेखेको छ, तर पीडित पक्षबाटमा चाहिँ केही पनि यिनीहरूले उपकार गरेको चाहिँ केही पनि देखिएको छैन। तसर्थ म के भन्छु भने अब हामीले जहाँसम्म लाग्छ गर्नुपर्छ, कि वार हुनु पर्यो कि पार हुनु पर्यो। हामीले बारम्बार भन्दैछौँ, यहीँ नजिकै अघि पनि भनिसक्नुभयो अघिल्लो वक्ता भाइले, नजिकैको जङ्गलमा थियो, उहाँहरूलाई यो जङ्गलबाट लगेको भए यो आयोजना यतिखेर सफल पनि भइसक्ने हो। आयोजनाले आफ्नो आँखामा आफै कसिङ्गार हालेको चाहिँ म बुझ्छु, किनभने आयोजना आफै सक्षम, उहाँहरूलाई त यो विद्युतीय तारले कति रेड, यसको रियाक्सन कतिसम्म फैल्छ, यसको के हो कसो भन्ने कुरो उहाँहरूलाई नै सम्बन्धित उनीहरूलाई सबै कुरो जानकार छ। जानकार हुँदाहुँदै पनि हामीलाई यो विवादमा मोल्ने काम आयोजनाले आफै गरेको मेरो चाहिँ महसुस छ। किनभने दुनियाँ ठाउँमा जङ्गल फाडेर लगिरहेछ, त्यही पनि हाम्रोमा यो नजिक जङ्गलमा यस्तो घना जङ्गल पनि छैन। सर्वप्रथम त पहिलाचोटि आई गर्दा अथवा डिपिआर गर्दा हामीलाई यिनीहरूले एक वचन सोधे पनि होइन, सहकार्य पनि गरेको होइन, सहमति पनि गरे होइन, तपाईँको कुनै यिनीहरूको कार्यक्रमहरू चलाएकै होइन। हामीसँग एकदम छलकपट ढङ्गपूर्णले यहाँ काम गरियो। कसैलाई के लोभ देखायो, कसैलाई के लोभ देखायो, कसैले के गर्ने, कसैले के भने।
खोजे कहाँ त्यो आइएलओको लेखेको
हामी यो गाउँ बस्तीमा पिछडिएर बसेको वर्गको लागि चाहिँ एकदम यो अहिले चाहिँ घातक साबित भयो।
यो चाहिँ खोज्यौँ।
यसको लागि अब यहाँ मिडियाबाट खटेर आउनुभएको सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो पीडितको गुनासो सकभर सरकार समक्ष चाहिँ घचघचाउनु पुगोस् भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहेँ।
अनि सुन्नु न, यो स्थानीय सरकार, यहाँको वडा अध्यक्षहरू र स्थानीय सरकारहरूसँग तपाईँहरूको समन्वय के भयो त यो विषयमा?
स्थानीय सरकारहरू र यो वडाहरूसँग पनि समन्वय नगरेको होइन, गरेकै हो। तर उहाँहरूले के भन्नुहुन्छ भने अहिले उहाँहरूको सरकार यो हामीसँग यति नजिकिएर गर्ने कुनै पक्षमा देखिँदैन। उहाँहरू आफ्नै तालले जसरी हुन्छ सरकारकै मानो भर्ने, सरकारकै मानो खानेतिर मात्रै लाग्नु भइरहेछ। हाम्रो यो पीडा कसैले उहाँहरूले सेयर पनि गर्नुभएको छैन भन्ने बुझिन्छ। जहाँसम्म अब उहाँहरूले त त्रसितै पनि गर्नुभएको जस्तो लाग्छ। अब लान्छ लान्छ, अब तपाईँहरू आउनुहुन्न आयोजनाले, अब सुरक्षाकर्मी लाएर हुन्छ कि प्रहरी प्रशासनहरू खटाएर हुन्छ कि लान्छ नै भनिराख्नु भएको छ। अब यहाँ योसम्म त्रास भएकोले गर्दाखेरि अझै पनि हामी रातभर सुत्दा समेत तपाईँको मुटुको धड्कन धैर्य, तपाईँको स्थिति स्थिर अवस्थामा नभइकन बस्नुपर्ने स्थिति अहिले देखिरहेको छ। भन्नुहुन्छ उहाँ भाइले भन्नुभयो धेरै यसले त यस्तो यस्तो मानवको लागि धेरै नराम्रो रोग व्याधहरू आउने यस्तोहरू देखिन्छ यो प्राणी जगतमा पनि। हामी त किसान हो, ए बाबा हामीलाई सेफ लाइन चाहियो, हामी सुरक्षित हुनु पर्यो। मान्छे पशु पन्छी त सुरक्षित हुन चाहन्छ भने हामी मानव हामी सुरक्षित भएर बस्नु पाऊँ भनेर हिजो अस्तिदेखि पनि हामी हारगुहार गर्दैछौँ र पनि हामीलाई कुनै सुरक्षितको महसुस दिलाउने काम गरेकै छैन।